आजको हाम्रो यो विस्तृत चर्चामा स्वागत छ। एउटा रमाइलो कुराबाट सुरु गरौँ है। कल्पना गरौँ, एउटा यस्तो पसल छ जहाँ नयाँ ग्राहक थपिएकै छैनन्। व्यापार उस्तै छ, तर साउजीको नाफा भने रातारात 500%ले बढेको छ।
सुन्दा जादु जस्तै लाग्छ नि।
एकदम। तर नेपालको सेयर बजारमा शिवम् सिमेन्ट लिमिटेड अर्थात् SHIVM ले अहिले ठ्याक्कै यही गरिरहेको छ। आज हामी यसैको वित्तीय अवस्था र चार्टको तालमेल हेर्दैछौँ।
साउजीको पसलको त्यो उदाहरण यहाँ ठ्याक्कै मिल्छ, किनभने तथ्याङ्क हेर्ने हो भने शिवम् सिमेन्टको दोस्रो त्रैमासिकको नाफा अघिल्लो वर्षको तुलनामा 528%ले बढेर करिब 35 करोड 70 लाख पुगेको छ।
ओहो, 528%।
हो नि। तर रमाइलो कुरा के छ भने आम्दानी अर्थात् रेभेन्यू लगभग उस्तै छ।
व्यापार नबढी नाफा कसरी त्यति धेरै माथि गयो त?
यसको भित्री कारण भनेको लागत कटौती हो। शिवम् सिमेन्टसँग आफ्नै चुनढुङ्गा खानी छ नि त। बाहिरबाट कच्चा पदार्थ किन्नु नपरेपछि सिधै उत्पादन लागत घट्यो।
ए, भनेपछि जोगिएको पैसा नै नाफाको रूपमा देखियो।
हो, ठ्याक्कै।
उनीहरूले धेरै सिमेन्ट बेचेर पैसा कमाएका चाहिँ होइनन्, ढुङ्गा किन्ने पैसा जोगाएर पो नाफा बढेको रहेछ। तर यहाँनिर एउटा कुराले अलि अलमलमा पार्छ।
के कुराले?
खर्च घटाएरै भए पनि कम्पनीको नाफा यसरी बढिराखेको छ भने त बजारमा यो स्टक त खोसाखोस हुनुपर्ने होइन र? तर हाम्रा स्रोतहरूले यसलाई अझै पनि महँगो र जोखिमपूर्ण भनिरहेका छन्।
नाफा बढ्नु त राम्रो हो पक्कै पनि, तर बजारमा हामीले त्यो नाफाको लागि कति मूल्य चुकाइरहेका छौँ भन्ने कुरा मुख्य हुन्छ क्या।
मतलब भ्यालुएसनको कुरा आयो यहाँ।
एकदम। यसका लागि प्राइस टु अर्निङ अर्थात् पिई रेसियो हेर्नुपर्छ। अहिले शिवमको पिई रेसियो करिब 52 छ।
बाफ्रे, 52! त्यो त निकै महँगो भयो।
हो नि। यसको अर्थ कम्पनीले 1 रुपियाँ कमाउँदा बजारमा 52 रुपियाँ तिर्नुपर्ने अवस्था छ।
अनि सिमेन्ट उद्योग त आफैमा चक्रिय अर्थात् साइक्लिकल क्षेत्र पनि हो।
सही कुरा। त्यसमाथि बजारमा सर्वोत्तम र होङ्सी जस्ता बलिया प्रतिस्पर्धीहरू पनि छन्। त्यसैले कम्पनी बलियो भए पनि त्यति धेरै प्रिमियम तिर्नु अलि जोखिमपूर्ण नै हुन्छ।
एकातिर आफ्नै खानी भएको बलियो कम्पनी, अर्कोतिर 52को पिई रेसियोले ल्याएको महँगो मूल्यको डर। यस्तो अवस्थामा प्राविधिक चार्टले के संकेत गरिरहेको छ त?
प्राविधिक रूपमा हेर्दा बजारको यो दुविधा चार्टमा पनि प्रष्टै देखिन्छ। अहिले यो स्टक पुरै साइडवेज गएको छ।
भनेको एउटै रेन्जमा घुमिरहेको छ।
650देखि 730को रेन्जमा अड्किएको छ अहिले।
730 पुग्ने बित्तिकै सायद लगानीकर्तालाई स्टक महँगो भयो भन्ने डर लाग्छ होला।
हो, अनि बेच्न थाल्छन्, जसले मूल्यलाई माथि जान दिँदैन। तर जब मूल्य घटेर 650तिर आइपुग्छ नि,
कम्पनीको बलियो जग सम्झेर फेरि किन्न थाल्छन्।
ठ्याक्कै। त्यही भएर मूल्य तल पनि झर्दैन। जबसम्म 730 पार गरेर माथि जाँदैन वा 650 भन्दा तल झरेर निराशा देखाउँदैन, यो स्टक यस्तै अडिरहेको बन्दी भइरहनेछ।
यसको सिधा अर्थ के भयो भने नयाँ खरिदकर्ताहरूका लागि यो बीचमा हाम फाल्नु त्यति बुद्धिमानी देखिएन।
हो, अहिले नै प्रवेश गर्दा फसिने डर हुन्छ। तर दीर्घकालीन सोच राख्नेहरूका लागि भने बजार घटेर तल्लो बिन्दुमा आउँदा अलिअलि गर्दै जम्मा गर्नु उपयुक्त रणनीति हुन सक्छ।
शिवम् सिमेन्ट आफ्नै कच्चा पदार्थ भएको एउटा लिडर कम्पनी त हो, तर लगानीमा सही समय र उचित मूल्यको तालमेल नमिले घाटा हुन सक्छ।
एकदमै सही निष्कर्ष।
वास्तविक व्यापार र सेयर मूल्यको यो खाडल साँच्ची नै रोचक छ। तर आजको चर्चा टुङ्ग्याउनु अघि एउटा गम्भीर कुरा।
भन्नुहोस् न।
यदि शिवम् सिमेन्टको अहिलेको यो गजबको नाफा केवल लागत कटौतीबाट मात्र आएको हो भने भोलिका दिनमा कटौती गर्न मिल्ने लागत नै सकियो र बजारमा सिमेन्टको माग पनि बढेन भने कम्पनीको नाफाको ग्राफ कस्तो होला? यसमा गम्भीर विचार गर्नुपर्ने देखिन्छ।